हामी चाहिँ सियारी गाउँपालिका वार्ड नम्बर 4 शिवपुरमा आएका छौँ भने प्रत्यक्ष रूपमा पछाडि देख्न सक्नुहुन्छ यहाँ छपिया भनेर फेमस ठाउँ जहाँको माछा खानका लागि हर ठाउँका व्यक्ति लालायित हुन्छन् र यसको आम्दानीको स्रोत पनि व्यापक रूपमा छ। किनकि यहाँका कृषकहरूको कुरा गर्ने हो भने अहिले माछा पालन गरेर आफ्नो जीवन स्तर चाहिँ अगाडि बढाएको चाहिँ देख्न सकिन्छ। आजभन्दा 10 साल र अहिलेमा धेरै चाहिँ यहाँको जीवन स्तर चाहिँ फरक भएको छ। किनकि पहिला आउँदा जुन झुप्रा घरहरू थिए आज 2 तला 3 तला भएका छन्। यो कुरा मैले जानकारी गराउँदै हामी चाहिँ संवाद गर्न चाहन्छौँ। यति बेला हामीसित एकजना कृषक पनि हुनुहुन्छ र वार्ड नम्बर 4 को चाहिँ सदस्य पनि हुनुहुन्छ, उहाँलाई चाहिँ हामी आमन्त्रण गर्दछौँ। यति बेला हामीसित कोपिला अधिकारीज्यू हुनुहुन्छ, जसले चाहिँ यहाँ चाहिँ सामान्य रूपमा अरूको योभन्दा धेरै धेरै ठुल्ठुला फर्महरू छन्, तर सामान्य फर्म गरेर पनि आफ्नो जीवन स्तरमा धेरै परिवर्तन गर्नुभएको छ। हामी उहाँसित संवाद गर्छौँ। तपाईँलाई स्वागत छ।
ल, मेरो नाम कोपिला अधिकारी, म सियारी गाउँपालिका वार्ड नम्बर 4 को म महिला सदस्य पनि हुँ। मेरो लगभग 15-16 कट्ठामा मेरो माछा पोखरी छ। मेरो चाहिँ एउटा चाहिँ ठुलो पोखरी 10 कट्ठाको छ भने दुईटा चाहिँ 5 कट्ठामा नर्सरी उत्पादनहरू नर्सरी भुराहरू राख्छु मैले। एउटामा चाहिँ नर्सरी भयो भने अर्कोमा चाहिँ पिसहरू राख्छु।
जस्तो कि यो तपाईँले यो समग्रता छपियाको माछा यति फेमस भइसक्यो होइन, र उत्पादन गर्दाखेरि माछामा चाहिँ कुनै ठाउँमा चाहिँ डुबेको देखिन्छ भएन भन्छ नि, तर छपियामा त्यस्तो के छ स्पेसल?
यहाँ चाहिँ पानी प्रशस्त मात्रामा पाउँछ। यहाँको जग्गा जुन छ यो जग्गामा चाहिँ पानी सुक्दैन। यसमा चाहिँ हामीले खेती लगाउँदाखेरि एक बाली मात्रै खाने हो, धान खेती मात्रै गर्ने हो, तर हिउँदे बाली यसमा चाहिँ हुँदैन। यो चाहिँ हामीले माछा पोखरी खन्नलाई एकदमै गुणस्तरीय जमिन छ। यसमा चिम्टाइलो माटोहरू छ। बालुवा माटोमा पोखरी कहिले पनि सफल हुन्न। बालुवामा पानी खनाए जस्तै भने जस्तै बालुवा माटोमा पानी जति खनाए पनि सुकेर जान्छ। तर हाम्रो चाहिँ यहाँ चिम्टाइलो माटो छ, एकचोटि पानी भर्यो भने 15-20 दिन एक महिनालाई खासै भर्न पनि पर्दैन।
जस्तो कि अहिले यो मौसम भनेको अब जाडोको मौसम पनि छ होइन, र धेरै माग हुने बजारमा यो जाडोको मौसममा तपाईँको माछाको अत्याधिक माग हुन्छ।
हजुर हजुर,
त्यो समयमा खपत गर्नको लागि तपाईँको लगभग रेडी भइसक्यो यहाँ
भइसक्यो।
एउटा कति किलोको सामानको हुन्छ यहाँ?
अब हाम्रो त यो सबै माछा सानो र ठुलो बनाउने किसानकै हातमा हुन्छ। अब किसानले जति त्यसमा राम्रो दाना खिलाएर जति लगानी लगाउन सक्नुहुन्छ त्यति आम्दानी पनि बढी लिनुहुन्छ। अब कसैले चाहिँ भनौँ न अब हिम दानाहरू होइन, श्रीनगर दानाहरू, प्लेट दानाहरू सबै खिलाउनुहुन्छ, खली बरानहरू खिलाउन सक्नुभयो भने माछा उत्पादन पनि राम्रो हुन्छ। अब कतिपयले सस्तो लगानी लगाउने बढी आम्दानी खोज्नुहुन्छ, तर उहाँको चाहिँ खासै गुणस्तरीय माछाहरू हुन्न। अब कतिको 2-2.5 किलो 3 किलोसम्मको पनि बिक्री गर्नुहुन्छ भने कसैले 400-500 ग्रामको पनि बिक्री गर्न सक्नुहुन्छ। जति यसमा आम्दानी लगाउने त्यति नै लगानी निस्किन्छ।
तपाईँको सबभन्दा ठुलो कति हो अरे
मेरो 10 कट्ठा
यो होइन, लगभग यही भनौँ, यही बराबर यो 10 कट्ठा।
छैन, योभन्दा यो चाहिँ लगभग 1 बिघाको छ, यसको आधा छ मेरो पोखरी।
भनेपछि 10 बिघामा कति जति, 10 कट्ठामा कति जति चाहिँ माछा चाहिँ उत्पादन हुँदो रहेछ,
10। अब 10 कट्ठाको पोखरीमा अब हाम्रो लाउने खाने ओढ्ने ओछ्याउने बिमारी हुँदाखेरि औषधि खर्च उपचार जे भए पनि हाम्रो सबै त्यसैबाट हुन्छ। अब वर्षमा 4-5 लाखको हामीले चाहिँ बिक्री वितरण गर्छौँ।
लगानी कति हुँदो रहेछ लगभग?
अब लगानी त त्यसको 50% त हामीले लगानी पनि गर्नुपर्छ।
भनेपछि यदि 2.5 लाखको लगानी गरियो भने लगभग 6-7 लाख चाहिँ आउँछ।
आउँछ जति यसमा लगानी जे कुरामा पनि त्यस्तै हो होइन, बिजनेस हो यो पनि एउटा हाम्रो बिजनेसै हो। जति हामीले यसलाई चाहिँ राम्रोसँग लगानी लगाउन सकियो त्यति नै यसको पनि आम्दानी दिन सकिन्छ कि हामीले। अब हामीले चाहिँ त्यो फ्लावर मिलको त्यो कुहिएको धुलोहरू होइन, गहुँको धुलो त्यो घुनहरू ल्याएर पोखरीमा फाल्ने, त्यसपछि मैले 3 किलो 4 किलोको माछा बनाउँछु भनेपछि त बनाउन सकिँदैन। हामीले चाहिँ जब राम्रो अब हिम दानाहरू अनि श्रीनगर दानाहरू खिलाइयो भनेदेखि अब त्यो प्लेट दानाहरू खिलायो भने उत्पादन पनि बढी हुन्छ, हाम्रो लगानी पनि बढी लाग्छ।
अब लास्टमा भनिदिनुहोस् कि छपियामा चाहिँ माछा पालन सफल छ र अन्य ठाउँमा चाहिँ जुन माछा पालन गर्नुहुन्छ नि उहाँको लागि के सुझाव दिनुहुन्छ?
अब सबैभन्दा पहिला त माछा पालन गर्नको लागि त्यो ठाउँको माटो माछा पालनको लागि योग्य छ कि छैन त्यो छनौट गर्न पर्यो। जहाँनिर चिम्टाइलो माटो छ त्यो ठाउँमा माछाको सफल हुन्छ। अब बालुवा माटो भएको ठाउँमा हुँदैन। अब छपियामा राम्रो माटो छ होइन, यसमा चाहिँ माछा फस्टिएर फैलिएर पनि गएको छ। अब यही नै भन्न चाहन्छु, अब माछा खाँदाखेरि बाहिर सहर बजारमा बिक्री हुने इन्डियाबाट आएको बैखी माछाहरू किनेर नखाइदिनु होला। हाम्रो छपियाको चिसो पानीको स्वस्थ माछा ताजा माछा खानु होला। यो मुटु रोगको लागि पनि एकदमै खान मिल्ने होइन, स्वास्थ्यदायक, यो कुनै पनि बिमारीले खान सक्ने माछा हो। अब जस्तो खसीको मासुहरू खायो भने पनि अब हाम्रो शरीरलाई हानिकारक छ भने माछा खानाले अब यो चाहिँ सबै बिमारीहरूको रोगीहरूको लागि पनि यो लाभदायक छ। त्यसैले मैले सबैलाई सल्लाह सुझाव यही दिन चाहन्छु कि छपियाको चिसो पानीको स्वस्थ माछा सबैले खाइदिनु होला। बाहिर अन्य अब के अरे भारतबाट निकासी पैठारी गरेर आउन पनि धेरै नै टाइम लाग्छ। त्यो माछाहरू कसैले पनि बाहिर बजारमा किनेर नखाइदिनु होला। अब त्यो चाहिँ पोइजनको सुई हानेर नै अब यहाँ ताजा गराएर लिएर आउने हो। अब विदेशबाट हाम्रो एउटा लास मऱ्यो भने पनि ल्याउन 6 महिना लाग्छ भने यो पनि त्यस्तै लास जस्तै गरेर लिएर आउने हो। त्यसको लागि सबैलाई मैले यही नै सूचना जानकारी गराउन चाहन्छु।
संवाद गऱ्यौँ। विशेष गरेर छपियामा अहिले देशभरिका कृषि सम्बन्धी जो पढ्न चाहनुहुन्छ, जो कलेजहरू हुनुहुन्छ, उहाँहरू अध्ययनको लागि यही क्षेत्रलाई चाहिँ लिएर आएको, आफ्ना विद्यार्थीलाई यहाँ लिएर आउने, 6 महिनाको कोर्स गराउने या भने अन्य ठाउँका पनि नेपालका सबै कृषि सम्बन्धी जुन कलेजहरू छन् त्यो कलेजका विद्यार्थीहरूलाई हामी यहाँ देख्न सकिन्छ भने यहाँदेखि चाहिँ शिक्षा, एउटा कुराको शिक्षा चाहिँ लिन जरुरी छ कि समय र स्थान र सही माटो पहिचान गरेर कृषि गर्न सक्यो भने साँच्चै क्रान्ति चाहिँ हुन्छ र आर्थिक समुन्नत विकास चाहिँ हुन्छ भन्ने चाहिँ यो थोरो अन्तर्वार्ताबाट हामीले जानकारी पाउँछौँ। सहयोगको।